हर्कबहादुर छेत्री अहिले यहाँ कालिम्पोङ त्रिकोण पार्क अघि आइपुगेका छन्। तसर्थ जति पनि जना
यो अपमान हो। अनि बीजेपीले हामीलाई ठुलो अपमान गर्यो यसपालि। हाम्रा राजनीतिक दलकाहरू मधेस झर्नै डराउँथे। मैले थाहा पाएको गुरुङ बस्तीमा जति बेला म केही दिन अगाडि भाषण दिँदै थिएँ, गुरुङ बस्तीको भाइहरू आएर भने, सर
गोर्खा जातिको हित, गोर्खा जातिको चिनारीको
घोर निन्द्रा अब परित्याग भो भयो अति।
हरू जेडिएका प्रमुख प्रतिभा गुरुमा ट्रेड।
को चुनाव प्रचार खुबै रोमाञ्चक रह्यो। पहाडको कुनै राजनैतिक दल आजसम्म समतल झर्ने आँट गरेको थिएन। हामी गयौँ, कहिले नगएको ठाउँहरू गयौँ, फाँसीदेवा गयौँ, चोपडा गयौँ, खोरीबारी गयौँ, नक्सलबारी गयौँ, यता सालबारीहरू त पहिला घुमेको, तर राजनैतिक कार्यक्रम लिएर पहिलोचोटि गयौँ। अम्बर बस्ती कहिले गएको थिएन, त्यहाँ गयौँ। गुरुङ बस्तीमा जनसभा गऱ्यौँ हामीले, प्रधाननगर गुरुङ बस्तीमा है। त यस प्रकारले सबैतिर जस्तो पाराले ध्यान दिएर मानिसहरूले सुने, राजनैतिक भाषण अचेल मानिसहरू त्यति ध्यान दिएर सुन्दैनन् हो कि, तर मधेसमा पनि दोकानको झडाप तानेर चौकी बाहिर निकालेर जसरी मान्छेहरूले सुने, त्यसबाट मैले एउटा कुरा चाहिँ स्पष्ट रूपमा के चाल पाएँ भने, धेरै मानिसले मलाई समतलमा श्रद्धा गर्छन्, बरु पहाडमा त्यति श्रद्धा नगर्लान्। पहाडमा घरकी मुर्गी दाल बराबर जस्तो खालको परिस्थिति छ, तर समतलमा धेरै मानिसहरूले मलाई इज्जत गर्छन्। जसरी सामान्य चिया दोकानको मान्छेले चिया खुवाएर पैसा लिन मानेनन्, चौकी ल्याइदिए। यो जम्मै जुन चाहिँ जेस्चरहरू थियो मानिसको, यो जेस्चर हेर्दाखेरि म किन सुरुमा नै समतलमा झरिनँ, किन मैले यो नचाहिँदो नहुने सर्वसम्मतिको सभातिर बसिबसेँ, जहाँ मान्छेहरू आफ्नो आफ्नो उम्मेदवार लिएरै पहिले दगुरिरहेको थियो, नाम घोषणा गरिसकेको थियो, पछिबाट गएर त्यो हामीलाई ब्लक गर्नुको लागि मात्रै रहेछ, उनीहरूले नाम फिर्ता लियो। सर्वसम्मति आफ्नै घर आँगनको पार्टीसँग हुनु नसक्नेहरू दिल्लीमा गएर भाजपासँग सर्वसम्मति गर्नु भ्यायो। यो जम्मै देख्दाखेरि त जुन चाहिँ एक्सर्साइज हामीले सुरुमा एक्लै गरेको थियौँ सीपीएम र कङ्ग्रेससँग, त्यो एक्सर्साइज 2018मै सुरु गरेको, त्यही नै कन्टिन्यू गरेर हामी कुनै दलपट्टि हेर्दै नहेरेर, किनभने तिनीहरूको चरित्र अब देखिँदै आएकै हो, यसपालि झन् उदाङ्गो भयो। त्यो चाहिँ मलाई एउटा विषद लाग्यो कि समय कम्ती भयो मलाई, यो समय चाहिँ यसरी पाएको भए आज म चिया बगानहरूतिर भएर आउँदैछु। हरेक ठाउँमा मान्छेलाई त्यहाँको मान्छेको मुद्दाको कुरा गर्दाखेरि एकदमै इच्छुक भएर सुन्छन्, किनभने त्यो चिजले पिरिरहेको हुन्छ उनीहरूलाई, अनि त्यो बारेमा कोही बोलिदिँदाखेरि उनीहरूले दबाई पाएको जस्तो हुँदो रहेछ। त यो समयको जुन चाहिँ एउटा कमी, त्यो चाहिँ मैले अनुभव गरेँ। अदरवाइज एकदमै सेटिस्फ्याक्टरी क्याम्पेन, नयाँ नयाँ कुराहरू जान्ने मौका पाएँ, नयाँ नयाँ साथीहरू बनिए। त्यसमा पनि झन् स्वराज इन्डिया आएर योगेन्द्र यादव र उसको टिमले समतलमा जसरी काम गरिरहेको छ, त्यो कामहरू हेर्दाखेरि त मैले पहिल्यै उनीहरूले सुरुदेखि भनेको मलाई तपाईँ गर्नुहोस् काम भनेर, मैले चाहिँ साथीहरू सम्झेँ, यहाँको दलहरू सम्झेँ, आफै एम्बिसियस भएको जस्तो देखिन्छ भन्ने सम्झेँ, सबैलाई लिएर सँगै हिँडौँ भन्ने सम्झेँ, तर मैले जे जे सम्झेँ सबै नहुने नहुने कुराहरू सम्झेछु भनेर अहिले म रियलाइज गर्दैछु।
सर, देश चलाइरहेको अनि राज्य चलाइरहेको राजनैतिक दलका उम्मेदवारहरू पनि छन्, उनीहरूलाई छोडेर हर्कबहादुर छेत्रीलाई नै मतदान गर्नुपर्ने किन ठान्नुहुन्छ?
किन ठान्नुपर्छ भने हर्कबहादुर छेत्री मात्रै हो त्यो क्षेत्रको मान्छेको आवाज बोकेर जानु सक्ने, हर्कबहादुर छेत्री मात्रै हो जसमा कसैको लगाम छैन, न राज्यको लगाम छ न केन्द्रको लगाम छ। हामीले हेऱ्यौँ राज्यको लगाम हुनेले राज्यको काम गर्छ, क्षेत्रको काम गर्दैन, या क्षेत्रको एक दुईवटा काम गर्यो भने पनि राज्यको अनुमति बिना गर्नु सक्दैन। केन्द्रको लगाम भएको त 10 वर्ष कहाँ हरायो त्यो पनि हामीले देख्यौँ। अब के कारण छ फेरि त्यही राज्य र केन्द्रको दलहरूलाई समर्थन गर्ने? 10 वर्षको अनुभवले पनि सिकिएन भने हामी के प्रजातन्त्रमा बस्नुको निम्ति योग्य मानिसहरू हौँ? यो कारणले गर्दाखेरि म बाहिर निस्केँ।